आज कसको मेलामा जान लाग्नुभयो र? भरेको लागि खानेकुरा केही पनि छैन।
अन्त कहाँ हुनु र, उही वडाध्यक्षकोमा त हो। जिउ पनि साह्रै गल्या छ। अब छिटै काम सकाएर आउँछु नि।
अब के गर्नु, छोराछोरीको फी पनि खप्टिँदै खप्टिँदै गएको छ कलेजतिर पनि।
सुन त, आज छोराछोरीलाई कलेज पठाऊ है।
नै बाबा, म त कलेज जाँदिनँ, साथीहरू सबैले होच्याउन थालिसके।
जाऊ नानु जाऊ, हामीलाई नहोच्याउने को छ र? म यो 2-4 दिनमा सरसँग कुरा गरौँला।
हस् बुवा।
ल बुढी, छोराछोरीलाई खाना खुवाएर कलेज पठाऊ है, म कामतिर हिँडेँ।
हस्।
केटा हो, तिमीहरूको माल कस्तो छ?
हजुर भन्।
हिजोको माल त एउटा कामै नलाग्ने भने
हिजोको भन्दा आजको दामी छ नि त।
हो।
हिजोको भन्दा दामी छ। ल दाइ, जय शम्भु।
केटा हो, मैले पैसा तिरेको छु, माल अलि राम्रो ल्याउने गर है।
समीर, तिमीलाई कति भन्नु यो केटाहरूको पछि लाग्न छोडिदेऊ भनेर।
तिमीलाई नि मैले भनिसकेको छु मेरो पछि नलाग भनेर।
तिम्रो पछि लागेको होइन, म एउटै कलेज पढ्ने भएर भनेको साथीको नाताले।
कलेज सलेज छोडिदेऊ, लाउरेको छोरा हो म, ठुलो घर छ, मलाई के को डर छ? तिमी बरु मेरो सङ्गत छोड।
लाग्न त लाग्छु मेरो बाटोमा, तिमी अलिकति सुध्रिन्छ कि भनेर, फेरि पछि पछुताउनु पर्ला नि।
पछुताउनु त म आफैलाई थाहा छ, पछिको भविष्य कसलाई के थाहा।
ल ल म गएँ, यस्तासँग बोलेर के फाइदा। कहाँ गएको थिइस् यत्रो बेर?
त बुझ्न, त्यो समीर छ नि, त्यसले गर्दा सधैँ ढिला हुन्छ।
त त्योसँग किन हिँड्छस्, मसँग आउन सक्दैनस्?
के गर्नु त, बाइक पनि छ, साथी पनि हो, छोड्न मन लाग्दैन।
ओइ दाइ, त्यहाँ हेर त, समीरले कलेज नगइकन गाँजा खाइरहेको छ त। फेरि को हुन् ती केटाहरू चाहिँ?
छोड्दै सिमरन समीरको कुरा, उसले गर्दा मेरो कलेज ढिला भइरहेछ। उसले कता घुमाउँछ घुमाउँछ।
किन त्यसको पछि लाग्छस्? छोड्दे त्यसको पछि लाग्नलाई।
के गर्नु त, त्यसको पछि नलागेर छिटो पुर्याउँछ।
छोड्दे, छिटो घर हिँड, घरमा धेरै काम छ।
ओइ लक्ष्मण, आइज न, एक पाउ तानेर जा।
मलाई यस्तो मन पर्दैन, मेरो नि घरमा काम छ, बरु त घर छिटो जा।
हिँड त घर। पख्न, म घर गएर सबै कुरा मम्मी बाबालाई भनिदिन्छु।
ए मेरो कुरा नि बुझ्ने कोसिस गर्न, मैले चाहेर यस्तो गरेको होइन के। सिमरन त घर जाँदै ग, म एकछिनमा आउँछु है।
ए जाँदिनँ, तिमी जाऊ।
किन, के भएर तिमीलाई पढ्न मन लाग्दैन र?
पढ्न मन त लाग्छ नि, के गर्नु, पढ्नुभन्दा पनि त्यही नसाको बढी याद आउँछ।
त्यस्तो नसा खाएर के गर्छौ? आफ्नो र समाजको लागि नराम्रो व्यक्ति बन्छौ तिमी।
छोड्दै अब समाजका सब कुरा मलाई थाहा छ।
आफू जे भए पनि समाज र आमा बुबाको त ख्याल राख न।
समाज र आमा बुवाको त ख्याल राखेकै छु नि, अलिकति नसा खाने बानी पो नराम्रो त तिमीलाई थाहा छ नि।
त्यही त मैले तिमीलाई भन्दैछु, तिमी नसा खाने कुरामा सुधार गर न। तिमी राम्रो मान्छे बनेको हेर्न चाहन्छु म।
ए यस्ता कुरा नगर, म राम्रो मान्छे बनेको दिन पक्कै तिमीलाई भन्नेछु। सिमरन सुन त, आज कलेजको होमवर्क मलाई बेलुका भन है।
हे म त भन्दिनँ।
मुख्य साहब नमस्कार।
नमस्ते दाइ, यस्तो गर्मी मौसममा कता पुगेर आउनुभयो?
म त हजुरको घरै आउँदै थिएँ।
त्यस्तो के काम थियो र दाइ?
घर खर्च चलाउन साह्रै गाह्रो भएको थियो, अलिकति ऋण पाइन्थ्यो कि भनेर हो।
दाइ, मैले समस्या पर्दा सबै गाउँलेहरूको काम टारिदिएकै छु, तर पैसा त मिलाउन सकिन्छ, ब्याज चाहिँ अलिक चर्को पर्न सक्छ दाइ।
घरमा साह्रै समस्या भएर हो हजुर कहाँ ऋण माग्न आएको। चर्को ब्याज भने कति लाग्ला मुख्य साहब?
दाइ कति हुनु नि, 50,000को महिनाको 5,000 लाग्छ।
यसो नभन्नु न मुख्य साहब, अलि मिलाउन मिल्दैन र?
मैले सबैलाई यसरी नै दिने गरेको छु। तपाईँलाई इच्छा लाग्छ लैजानुहोस् दाइ, नत्र नलैजानुहोस्।
पैसा त लाने भनेरै आएको हो, ब्याज अलि चर्को भयो, भाका कतिको दिनुहुन्छ नि?
ऋण भनेको समस्या परेरै लिने हो। यदि तपाईँलाई समस्या छ भने 2-4 महिनासम्म हेरिदिन सक्छु।
ए हो र? हस्, अहिले मलाई।
ए केटा हो, एउटा अमला दाइलाई जिस्काएर पुरुषार्थ देखाएको
रमेश, के हो तेरो पारा यहाँ?
के गरेँ बुवा मैले? सबै ठिकै छ त
तेरो हिँड्ने डुल्ने सबै देखेर के ठिक छ के ठिक छैन सबै हामीलाई थाहा भइसक्यो।
बुवा। हजुर पनि आफ्नो छोरालाई बुझ्ने कोसिस गर्नु न। मम्मी, बुवालाई सम्झाइदिनु न, हजुरको छोरो गलत बाटोमा हिँडेको छैन भनेर।
मैले भनिसकेँ त छोरो राम्रो बाटोमा हिँडिरहेछ भनेर।
धेरै नपुलपुल्याउ, पछि टाउकामा टेक्ला अनि थाहा पाउली। राम्रोसँगले बुझ।
सबै कुरा छाडिदिनु, खाना पाकिसक्यो, खाना खान हिँड्नु।
छोरी, आज दाइ देख्दिनँ नि, कहाँ गयो कि?
कहाँ जानु नि मम्मी, त्यही समीरसँग बरालिँदै हिँडिरहेको होला नि।
होइन बुढी, यसरी कलेज नगएर यसरी बरालिएर हिँडेर के गर्छ त्यसले भविष्यमा? अब
त्यही भनेको आमा बुवा, त्यसलाई यहाँ राख्नुभन्दा सहर पठाउनै ठिक होला।
पठाउन त पठाउन हुन्थ्यो नि, यहाँ जस्तो सजिलो कहाँ छ? सहर जस्तो ठाउँमा सबै बन्दोबस्त मिलाउनु पर्यो।
हे मम्मी, दादा ठुलो भइसक्यो क्या, आफ्नो लागि जे गरेर पनि खान सक्छ।
त्यसो भनेर कहाँ हुन्छ र? सहर जस्तो ठाउँमा न कोही चिनेको छ न आफ्नो घर छ।
हे बुवा, कहाँ सहर जाने, म त यहीँ बसेर पढ्छु।
जाऊ छोरो जाऊ, हामीले तिम्रै भविष्यको लागि भनेको त हो नि।
ठिक छ आमा, सहर गएर म पढौँला, तर छोराले बिर्स्यो भनेर चाहिँ पाउनुहुन्न नि।
बिग्रिने नबिग्रिने आफ्नै जिन्दगी हो, आफैलाई थाहा हुने कुरा हो।
जाऊ छोरो जाऊ, पल्लो गाउँको साइलोको छोरो छ, म उसलाई सबै कुरा भनिदिन्छु नि।
दादा सहर गएर हामीलाई फोन गर्न चाहिँ नबिर्सिनु है। दादा छिटै घर आउनु ल। समीर, तिमीलाई मैले कतिचोटि भनिसकेँ ती केटाहरूको पछि नलाग भनेर। तिमी राम्रो मान्छे बनेको हेर्न चाहन्छु म।
मैले भनिसकेँ नि, सानैदेखि लागेको बानी न छाड्न सक्छु न मर्न सक्छु।
मर्ने कुरा चाहिँ नगर न। तिमी ठुलो खानदानको छोरा, म गरिबको छोरी। तिमीलाई सम्झाउन त मेरो हैसियत नै छैन।
सम्झाउनलाई ठुलो सानो धनी गरिब भन्ने हुँदैन। मेरो एउटै नराम्रो बानी भएर त हो।
यसैमा त कमी छु म। तिमीलाई सम्झाउने प्रयास गर्दा गर्दै यो जीवन यत्तिकै जाने त होइन। कति डर लाग्छ मलाई।
छाड्देऊ यस्तो कुराहरू, मायाको भावनामा डुब्नु छैन मलाई।
तिमी सधैँ यस्तो कुरा गर्छौ, मेरो मनको कुरा बुझ्ने कहिले होइन। तिमीलाई सधैँ नसामा डुब्ने मन छ है।
तिमीलाई मैले भनिसकेँ नि, नसाभन्दा प्यारो अरू कसैको माया लाग्दैन मलाई।
नसा भन्दा भन्दै यो जोबन कसैको हातमा सुम्पिदिन्छन् अनि बल्ल थाहा पाउनेछौ।
के गर्छौ त, हुर्के बढेको छोरी तिमी एक दिन पराई घर जान परिहाल्छ, गएकै राम्रो।
आफू ताक्छु मुढो, ऊ ताक्छ गोडो, अनेक बहाना आउँछ है। सधैँ यसरी नै टार्ने त होइन नि।
ए जिस्केको नि, अब जिस्किन नपाउने तिमीसँग मैले।
पाउन त पाउँछ हौ, तिमीसँग चोखो मायामा बाँधिएर तिम्रै हुन मन छ।
साँच्चै हो र? पछि धोका दिन त पाउँदैनौ नि।
कसम हो, यो जुनी मात्रै होइन, सयौँ जुनी तिम्रै हुन पाऊँ।
कतै तिम्रो बाबुआमाले हाम्रो मायामा बाधा त ल्याउने होइन?
यसको त चिन्तै नगर न। आमा बुवाले रोक्नु भयो भने हामी भागेर कतै मायाको संसारमा रमाउला। तर एउटा कुरा भन्छु, नसा खान चाहिँ छोडिदेऊ ल।
हुन्छ, आजबाट नै प्रयास गर्नेछु। तिमीले भने जस्तै कलेज जान्छु। मलाई अलिक पैसा दिनुहोस् त।
होइन हौ, तँलाई पैसा कति चाहिन्छ? बिहानी पैसा, बेलुकी पैसा, त्यो पैसा लगेर त के गर्छस्?
चाहिएको छ क्या मम्मी, दिनुहोस् भने दिनुहोस् न।
तैँले पैसा लगेर के गर्छस् भन् त?
कलेजमा काम छ क्या मम्मी, साथीभाइसँग क्याम्पमा खाजा खानु पऱ्यो।
सुनेको छु मैले, कति दिन भयो कलेज नगएको। आज प्रिन्सिपलले फोन गरेको थियो, यो पैसा लिएर त कहाँ जान्छस्?
कलेज त गएकै थिइनँ।
भन्छस् कलेज अबारा केटाहरूसँग परालिएर हिँडेको छ, जान्छ कलेज भन्छ।
भइगयो भइगयो, नकराउनु छोरालाई।
धेरै नपुलपिलाऊ है छोरालाई, त्यो छोरालाई तिमीले गर्दा यस्तो बिग्रेर गयो।
के गर्नु त, एउटै छोरा हो, नदिए पनि नहुने, आमाको मन त हो।
माग्यो भने खुरुखुरु दिँदै जा, छोरो बिग्रेको चाहिँ थाहै छैन।
बाबु कहाँ जान लागेको? खाना खाएर जान बाबु।
खाना खाना छ न, तपाईँको गाली खाएर मलाई पेट टन्न भइसक्यो।
नमस्ते वडा अध्यक्षज्यू। नमस्कार। एउटा बिन्ती बिसाउँ भनेर हजुरलाई, घर खर्च चलाउन साह्रै गाह्रो भएको थियो, यसो अलिकति ऋण दिनुहुन्थ्यो कि भनेर।
ओहो हरिजी, पहिल्यै भन्नु पर्थ्यो नि त, अहिले मसँग पैसा छैन नि त।
हस्।
मेरो बुढी पनि अस्ति वृक्षारोपण कार्यक्रममा गएर धेरै राम्रो गरी। यो वडा अध्यक्षले गाउँमा विकासको निम्ति धेरै पहलहरू गरेका छन् र विकासहरू पनि राम्रो भइरहेको छ। बाटाघाटाहरू बनिरहेका छन् र जनताहरूलाई रोजगारी सिर्जनाको निम्ति कल कारखाना खोल्ने योजना पनि बनाइरहेका रहेछन्। यो वडा अध्यक्षले चाहिँ केही गर्छन् जस्तो छ है बुढी।
हो नि बुढो, हेर्दा हेर्दै हाम्रो गाउँमा कति विकास भइसक्यो होइन?
यही वडा अध्यक्षको पहलमा हाम्रै वडाको पल्लो गाउँमा पशुपालन तथा कृषि पम्प सञ्चालन हुँदै रहेछ। त्यहाँ चाहिँ धेरै मान्छेले रोजगारी पाउनेवाला छन्। हाम्री छोरीले पनि 12 कक्षा सिकाइसकेकी छे। हाम्रो छोरीलाई पनि वडा अध्यक्षलाई भनेर त्यहीँ जागिर लगाउनु पर्यो बुढी।
ह्या बाबा, म गाउँमा बसेर जागिर खान्न, सहरमा गएर उतै पढ्छु, उतै जागिर खान्छु।
त्यसो भनेर हुँदैन छोरी, तिमीहरू जतिको पढे लेखेको मान्छेले गाउँमै बसेर केही गर्नुपर्छ। हाम्रो गाउँमा यत्र विकासको निर्माणका कार्यक्रमहरू भइरहेछन्, यसैमा जागिर खाने, यहीँ बस्ने। फेरि गाउँको जस्तो स्वच्छ हावापानी सहरमा कहाँ पाइन्छ? सहरमा धुलो धुवाँ, हामीलाई सहर फाप्दैन छोरी। फेरि छोरी त्यो तलको स्कुलमा ब्याचलर पनि खुल्दैछ, पढाइको लागि पनि काठमाडौँ गइराख्नु पर्दैन।
हो त नि छोरी, बाउले भनेको कुरा ठिकै हो, गाउँमै पढ्ने, गाउँमै जागिरी खाने।
आमा पनि कस्तो कुरा गर्नुहुन्छ, मलाई गाउँमा बसेर पढ्न मनै छैन। भएको एउटा छोरीलाई सहर पठाउन सक्नुहुन्न?
त्यस्तो कुरा नगर न छोरी, तिमी हाम्रो एक्लो सन्तान हो, भरोसाको केन्द्रबिन्दु हो, ती आँखाका नानी हो। तिमीलाई टाढा पठाएर हामी कसरी खुसी हुन सक्छौँ? त्यसैले छोरी तिमी हाम्रै काखपल्टामा बसेर केही गर्नुपर्छ।
मैले भनिदिएको छु है बुवा, खान्न भनेपछि खान्न खान्न।
होइन है बुढी, यो छोरीले पनि टपक्कै तिम्रै बानी टिपी के पनि घमण्डी भएको हो। आफूलाई फेरि छोरीलाई टाढा पठाउन मनै छैन।
भइगयो भइगयो, उसको मनले जे चाहन्छ त्यही गर्छु बुढो।
त्यस्तो कुरा भनेर हुँदैन बुढी। छोरीलाई सम्झाउने बुझाउने भनेको बाउको भन्दा आमाको बढी जिम्मेवारी हुन्छ। त्यसैले तिमीले एकचोटि छोरीलाई राम्रोसँग सम्झाऊ।
भइगयो, छोडिदिनुहोस्, खाना पाकेको छ, खाना खान जाउँ।
हुन्छ बुढी, भोक पनि लागिरहेछ, जानु म।
छोरी, तेरो बुवा पल्लो गाउँ जानुभएको यति बेलासम्म आउनु भएन।
त्यही त आमा, त्यतिबाट कलेज जानुभयो कि?
जानुभएको भए पनि एकल फोन त गर्नुपर्ने नि।
त्यही त आमा, इक्जाम पनि आइसक्यो, सबैले एडमिसन कार्ड लिइसके।
साह्रै दुखीको कोखमा बास लिछेस् तैँले पनि। भएको एउटा दाइलाई पनि सहर पठाइहाल्यो, त्यसले पनि गएदेखि एकल फोन गरेको होइन। खाएको छ कि भोक भोकै छ केही थाहा भएन।
हो नि आमा, गएकोदेखि एकपल्ट फोन गर्नु भएको छैन दाइले, मलाई पनि न्यास्रो लागिसक्यो।
तेरो बुवालाई पनि यता कलेजको टेन्सन, उता दाइको टेन्सन। तेरो बुवालाई पनि प्रेसर छ। यही प्रेसरको कारण कतै ढल्नुहुन्छ भने मलाई साह्रो पिर लाग्छ।
आमा, बुबालाई दुःख दिन्न, आफै पढ्छु, अब भोलिदेखि जागिर खोज्न हिँड्छु।
हुन त हो नि छोरी, भन्ने बित्तिकै जागिर चाहिँ कहाँ पाइन्छ र?
पाउन त पाउँछु नि आमा, पल्लो गाउँमा कृषि पम्प खोल्दैछ अरे, त्यहाँ गएर बुझ्छु नि।
के भयो तपाईँलाई? खोक्दै आउनुभएको छ नि, केही त भएको छैन नि?